आज अस्ताउँदो सूर्यलाई पहिलो अर्घ दिएर छठ पर्व मनाइँदै छठ सुरु भएसँगै वीरगञ्जमा चहल पहल बढ्यो, सडकमा व्यापार बढ्दो। सरकारले मोतीपुर घटनाका मृतक परिवारलाई 5,50,000 रुपैयाँ राहत दिने, यथास्थितिमा एमसीसी पास नगर्ने माओवादी केन्द्रको निर्णय। म बिना पार्टी हुँदैन भन्ने चिन्तन गलत भएको भीम रावललाई लेखराज भट्टको जवाफ। प्रधान न्यायाधीश आर्थिक विचलनमा लिप्त रहेको भ्रष्टाचार गर्ने वरिष्ठ अधिवक्ता शम्भु थापाको आरोप। राष्ट्रिय सम्मेलन काठमाडौँमै गर्ने नेकपा माओवादी केन्द्रको निर्णय। समन्वय समितिले सरकारको काममा हस्तक्षेप नगर्ने नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको धारणा। राष्ट्रपतीय प्रणाली लागू नभएसम्म सरकार स्थिर बन्न नसक्ने जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। प्रदेश नम्बर 1 मा खापुङ, कर्णालीमा परियार र सुदूरपश्चिममा जोशी प्रदेश प्रमुखमा नियुक्त। पाँच दलीय गठबन्धन आउँदो चुनावसम्म रहने राष्ट्रिय जनमोर्चाको भनाई। शहरी विकास मन्त्री झाँक्रीले रोकिङ उपभोक्ता समितिसँग हुने नयाँ खरिद सम्झौता। गएको 24 घण्टामा 16,736 परीक्षण गर्दा 533 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। शिक्षकहरूका लागि शिक्षक अस्पताल बन्दै, जग्गा खोज्न समिति गठन। कहाँ बन्दैछ त शिक्षक अस्पताल, कसरी हुन्छ काम, यसको बारेमा पुरै जानकारी। कैलालीमा सेनाका मेजर र स्थानीयवासीबीच झगडा, जङ्गी अड्डाले थाल्यो छानबिन। सिन्धुपाल्चोकमा माइक्रोबस दुर्घटना हुँदा एकजनाको मृत्यु, 18 जना घाइते। ब्लड प्रेसर लोले पनि मस्तिष्कघात हुन सक्ने वैज्ञानिकहरूको भनाई। कसरी हुन्छ न्यून रक्तचापका कारण स्ट्रोक, यसको बारेमा पुरै जानकारी। आफू खुसी काम नगर्न बैंकहरूलाई गभर्नर अधिकारीको आग्रह। सेयर राख्ने खाता डिम्याट खाताको संख्या 46 लाख नाघ्यो, सेयर बजारमा 80 अङ्कको गिरावट। र उपमेयर कप महिला राष्ट्रिय लिग छनौटमा ललितपुर र धनगढी सेमिफाइनलमा प्रवेश। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने दर्शक महानुभाव आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्नुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजको महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ छठ पर्वको प्रसङ्गबाट। लोक आस्थाको महापर्व छठको चौथो दिन आज सूर्यको उपासना निराहार व्रत बसेका व्रताहरूले जलाशयमा पुगेर अस्ताउँदो सूर्यलाई पहिलो अर्घ दिँदैछन्। कार्तिक शुक्ल षष्ठी तिथिमा सूर्यको उपासनाको निराहार व्रत बसेका व्रतालुले जलाशयमा पुगेर अस्ताउँदो सूर्यलाई पहिलो अर्घ दिनेछन्। यसलाई मिथिलामा सझुका अर्घ वा सझिया घाट भन्ने गरिएको छ। त्यसैगरी सप्तमीका दिन बिहान अर्थात् भोलि बिहान व्रतालुले उदाउँदो सूर्यलाई अर्घ दिएर पर्व समापन गर्ने प्रचलन रहेको छ। उदाउँदो सूर्यलाई दिइने अर्घलाई भोरखा अर्घ भन्ने गरिन्छ। छठ पर्वमा बनाइएका प्रसाद ठकुवा, भुसुवा सहितका मिष्ठान्न परिकार इष्टजनलाई घरमै बोलाएर खुवाउने र आफन्त तथा नातेदार कहाँ पुर्याउने जाने चलन छ। पर्वमा श्रद्धा र निष्ठाको निकै ख्याल गरिन्छ। अर्घ दिने पूजा सामग्रीमा बनाइने कुवा, भुसुवा सहितका मिष्टान्न परिकार ढेकी जाँतोमा पिसिएको पिठोबाटै तयार गर्ने गरिन्छ। पर्वमा अर्घ दिने पवित्र जलाशय किनारका चित्राकर्षक घाट बनाइने र सरसफाई गरिने कामलाई महत्त्वका साथ लिने गरिएको छ। केही वर्ष पहिलेसम्म मधेसी मूलका हिन्दूले मात्र मनाउँदै आएकोमा अहिले पर्वते मूलका हिन्दू र इस्लाम धर्मावलम्बीले समेत धुमधामका साथ यो पर्व मनाउन थालेका छन् र यसकारण छठ पर्व यति बेला साझा बनेको छ। दर्शक महानुभाव, तपाईँकोतिर छठ पर्वको रौनक कस्तो छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। छठ पर्वका कारण वीरगञ्जको मुख्य सडकमा सवारी साधनको चाप बढेको छ। घण्टाघरदेखि माईस्थानसम्म पुग्न सामान्य अवस्थाभन्दा धेरै समय लाग्ने गरेको छ। सडकको एक साइडमा बाइक पार्किङ गर्ने गरिएको छ, तर बाइक पार्क गर्न ठाउँ नै मुस्किल छ।
बरु एक लाइनको साटो कतै कतै दुई लाइन पार्किङ भएको देख्न सकिन्छ। वीरगञ्जमा चाड पर्वको बजार सडकमै लाग्छ। बडा दशैंमा जस्तै छठ पर्वको बजार पनि मुख्य सडकमै लाग्न थालेको छ। घण्टाघरदेखि माइस्थानसम्म मानिसको चहलपहल यही क्षेत्रमा बढी छ। घण्टाघर नजिकै बोट सहितको अदुवाको चाङ लगाइएको छ। मानिसहरू बाइकबाट ओर्लने कष्ट पनि गरिरहेका छैनन्। बाइक चलाउँदै सोध्छन्, आदि कैसे बा, अदुवा कसरी छ? व्यापारी दीपक शाह जवाफ दिन्छन्, किलो के 100, किलोको 100 रुपैयाँ। उनीहरूले खरिद गर्न नभई भाउ बुझ्न मात्र खोजेका हुन्छन्। तैपनि उनी भन्छन्, आइन केतना चाइ मिलाके ले जाई, आउनुहोस् न, कति चाहिन्छ मिलाएर लैजानुहोस्। भाउ मात्रै सोधेर जानेहरू उनलाई मन पर्दैनन्, तैपनि लगिहाल्छन् कि भनेर सक्दो कोसिस गर्छन्। अझ एकजना मानिसले त अन्यत्र 100मा 1.5 किलो मिलिरहेको छ भनेर जवाफ फर्काएर गए। दीपकले सामान हेरेर पनि हुन्छ भन्ने जवाफ फर्काएर चुप्प लागेर बसे। 100 रुपैयाँ प्रति किलो अदुवा बेचिरहेका उनलाई सोमबार एउटा अनौठो प्रश्नको सामना गर्नु पर्यो। माया लागेन उखेलेर ल्याउनलाई? एकजना महिलाले प्रश्न गरिन्। मैले उखेलेको होइन, किनेर ल्याएको हो, दीपकले उत्तर दिए। चाडपर्वमा आवश्यक पर्छ त उखेलेर ल्याउनै पर्छ नि होइन, उनले समर्थन खोजे। दीपक वीरगञ्जका सिजनल व्यापारी हुन्। यसपालिको छठमा उनले केराको घरी र अदुवाको व्यापार गरिरहेका छन्। घण्टाघर छेउमा अदुवा बेच्न राखेका उनले मिना बजारमा केराको घरी राखेका छन्। दीपकले 70 रुपैयाँ प्रति किलोमा 3 क्विन्टल बोट सहितको अदुवा किनेका छन्। छठको सझिया घाटेका दिनसम्म बिक्री भइसक्ने उनको विश्वास रहेको छ। यसरी छठ पर्व सुरु भएसँगै वीरगञ्जमा चहल पहल बढेको छ। व्यापार सडकमा पनि व्यापार गर्न व्यापारीहरूलाई भ्याइ नभ्याइ भएको छ। बुटवलको मोतीपुर औद्योगिक क्षेत्रमा भएको घटनाका मृतकका परिवारलाई सरकारले राहत उपलब्ध गराउने भएको छ। सोमबार बसेको मन्त्रिपरिषदको बैठकले मोतीपुर घटनाका मृतकका परिवारलाई 5,50,000 रुपैयाँ राहत दिने निर्णय गरेको हो। 5 लाख रुपैयाँ आर्थिक सहयोग र 50,000 क्रिया खर्च दिने निर्णय भएको गृह मन्त्रालयले जनाएको छ। 24 असोजमा एक समूहले बुटवलमा निर्माणाधीन मोतीपुर औद्योगिक क्षेत्रको जग्गा अतिक्रमण गर्न खोज्दा स्थानीय प्रशासनले हस्तक्षेप गरेको थियो। सुरक्षाकर्मीको गोली लागेर 4 जनाको मृत्यु भएको थियो भने 2 दर्जन बढी घाइते भएका थिए। यसअघि प्रदेश सरकारले मोतीपुर घटनामा मृतकका परिवारलाई जनही 1 लाख रुपैयाँ सहयोग उपलब्ध गराउने निर्णय गरेको थियो। यस्तै सरकारले नेपाल कृषि तथा वन सेवा समूहतर्फ राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा नेहरू दाहाल पाण्डेलाई बढुवा गर्ने निर्णय गरेको छ। किर्तिपुर नगरपालिका र चीनको हुवाई प्रान्त हुह्याङ सहरबीच भगिनी सम्बन्ध स्थापना गर्न अनुमति दिने सरकारले निर्णय गरेको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रले यथास्थितिमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदबाट पास नगर्ने निर्णय गरेको छ। मंगलबार बसेको स्थायी समिति बैठकमा नेताहरूले अर्थ मन्त्रालय तथा प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डले एमसीसीलाई लेखेको पत्रमाथि प्रश्न उठाएका थिए। एमसीसी बारे उठेका प्रश्नहरूलाई समेटेर अर्थ मन्त्रालयले भदौमा मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई पत्र पठाएको थियो। त्यसको जवाफ आएपछि प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अर्को पत्र पठाउनु भएको थियो। हालै मात्र प्रधानमन्त्री देउवाले एमसीसी पास गर्छौं भनेर आफू र प्रचण्डले पत्र पठाएको बताएपछि यो विषय सार्वजनिक भएको थियो। यसलाई लिएर माओवादी केन्द्रका नेताहरूले मंगलबारको बैठकमा प्रश्न उठाएका हुन्। नारायण काजी श्रेष्ठ प्रकाश, देव गुरुङ, लीलामणि पोखरेल लगायतले पत्र पठाउनु गम्भीर त्रुटि भएको बताएका थिए। लगत्तै अध्यक्ष प्रचण्डले स्पष्टीकरण दिनुभएको छ। बाहिर चर्चा भए जस्तो एमसीसी पास गर्छौं भनेर पत्र नलेखेको उहाँको दावी छ। अध्यक्षले यथास्थितिमा पास गर्ने केही लेखिएको छैन भन्नुभएको छ। एक स्थायी समिति सदस्यले भन्नुभयो, राष्ट्रिय सहमति चाहिन्छ, त्यसका लागि समय चाहिन्छ भनेका छौं भन्नुभयो। सत्तारूढ गठबन्धनलाई तोड्ने अनेक प्रयास भइरहेकाले पनि सम्झौतामा संशोधन भई सहयोग लिन्छौं भनेर पत्र लेख्नु परेको प्रचण्डले बताउनुभयो। एक नेताका अनुसार बैठकमा पार्टी अध्यक्ष प्रचण्डले नै राष्ट्रिय संवेदनशीलतासँग जोडिएकाले एमसीसी सम्झौता यथास्थितिमा संसदबाट पास नगर्ने निर्णय गर्ने प्रस्ताव राख्नु भएको थियो, जसलाई स्थायी समितिले अनुमोदन समेत गरेको छ। नेकपा एमाले सुदूरपश्चिमका इन्चार्ज लेखराज भट्टले प्रदेश कमिटिको बैठक अवैध भन्दै उपाध्यक्ष भीम रावलले गरेको टिप्पणीमाथि प्रश्न उठाउनु भएको छ। भट्टले पार्टीको केन्द्रीय र स्थायी कमिटी बैठकले गरेका निर्णयका आधारमा नै प्रदेश कमिटिको पूर्ण बैठक राखिएको बताउँदै व्यक्तिगत स्वार्थ पूरा भएन भन्दैमा अवैध भन्न नमिल्ने प्रतिक्रिया दिनुभएको छ। बैठक सकिएपछि आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै भट्टले कुनै अमुक व्यक्तिको स्वार्थ पूरा गर्ने पार्टीका निर्णय वैध र नभएमा अवैध हुने भन्ने कुरा गलत भएको उहाँले बताउनुभयो। भट्टले अन्तर्पार्टी निर्देशन अपानी बमोजिम र पार्टीको निर्णयकै आधारमा प्रदेश कमिटिको बैठक राखिएको पनि बताउनु भएको छ।
वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा पैसामा लिप्त भएको आरोप लगाउनु भएको छ। संवैधानिक कानुन व्यवसायी मञ्चले काठमाडौँमा गरेको कार्यक्रममा उहाँले प्रधान न्यायाधीश पैसामा र आर्थिक विचलनमा लिप्त भएको आरोप लगाउनुभयो। थापाले प्रधान न्यायाधीश जबराले भ्रष्टाचार रोक्न नसकेको मात्र होइन, भ्रष्टाचार गर्छन् भन्नुपर्ने पनि बताउनुभयो। प्रधान न्यायाधीशले भ्रष्टाचार रोक्न सक्नु भएन होइन कि भ्रष्टाचार गर्नुहुन्छ भनौँ, थाहा छ बोल्नुहोस्, थाहा छैन नबोल्नु, शुद्ध हो भनौँ, उहाँको भनाइ छ। प्रधान न्यायाधीशले न्यायाधीशको कुनै चरित्र नै नदेखाएको थापाले बताउनुभयो। न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिले लगाएको आरोप सबै प्रधान न्यायाधीश जबरामाथि खनिएको भन्दै थापाले यत्तिको प्रधान न्यायाधीश विगतमा पनि नभएको र आगामी दिनमा पनि नआउने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन काठमाडौँमा नै हुने भएको छ। मंगलबार बसेको स्थायी कमिटिको बैठकले पार्टीको पुस 11 गतेदेखि 13 गतेसम्म हुने तय भएको राष्ट्रिय महाधिवेशन काठमाडौँमा नै गर्ने निर्णय गरेको हो। बैठकले प्रदेश इन्चार्ज र अध्यक्ष तोकेको छ भने प्रदेश पदाधिकारीको सम्बन्धमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा सम्बन्धित प्रदेशका केन्द्रीय कमिटी सदस्यहरूसँग परामर्श गरी टुङ्गो लगाउने निर्णय गरिएको प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिनुभयो। बैठकले 5 दलीय गठबन्धन समन्वय समितिमा पार्टीको तर्फबाट अध्यक्ष प्रचण्ड र नेता नारायण काजी श्रेष्ठलाई पठाउने निर्णय गरेको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले 5 दलीय समन्वय समितिले सरकारको काममा कुनै हस्तक्षेप नगर्ने बताउनु भएको छ। सत्तारूढ 5 दलले 11 सदस्यीय समन्वय समिति बनाएका छन् र आलोपालो नेतृत्व गर्ने सहमति अनुसार सुरुको 2 महिना पौडेल संयोजक तोकिएका छन्। संयोजक पौडेलले वर्तमान राजनैतिक व्यवस्था र लोकतन्त्रलाई सुनिश्चित गर्नुपर्ने भएकाले समन्वय गर्न मात्र समिति बनाइएको बताउनुभयो। उहाँले भन्नुभएको छ, सरकार भनेको जनताप्रति उत्तरदायी निर्वाचित संस्था हो। त्यो सबै किसिमले जनताप्रति, संसदप्रति उत्तरदायी बन्छ। त्यसकारण उसको काममा हामीले दखल दिने कुरो गर्नुहुन्न, उहाँको भनाइ छ। उहाँले समन्वय समितिलाई कसैले राजनीतिक हतियारको रूपमा प्रयोग गर्न नहुनेमा जोड दिनुभयो। समन्वय समितिको काम व्यवस्थामाथि आइपर्ने समस्याहरूबारे 5 दललाई सजग राख्दै गठबन्धनलाई सङ्गठित राख्नु भएको भन्दै उहाँले भन्नुभयो, कसैले उपयोग गर्ने वा सरकारको काममा दखल दिने हतियार बनाउने कुरा हामी मान्दैनौँ। सरकारको काममा दखल गर्ने काम गर्नै हुन्न, उहाँको भनाइरहेको छ। जनता समाजवादी पार्टीका राष्ट्रिय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली लागू नभएसम्म देशमा स्थिर सरकार बन्न नसक्ने बताउनु भएको छ। गोर्खाको शहीद लखन गाउँपालिकाको घैरुङमा आयोजित जनभेटघाट कार्यक्रममा डाक्टर भट्टराईले अहिलेको शासन प्रणालीले देशमा जति सरकार बने पनि स्थिर सरकार बन्न नसक्ने बताउनु भएको हो। उहाँले असल व्यक्ति नआएसम्म देशमा परिवर्तन सम्भव नहुने पनि बताउनुभयो। उहाँले माओवादी लगायतका दलहरूले अहिलेको संविधान सबैथोक पुग्यो भन्नु यथार्थ नभएको भन्दै अहिलेको संविधान पूर्ण नभएको पनि बताउनु भएको छ। अहिलेको नेपालको सङ्घीयता आफूहरूले खोजेको जस्तो सङ्घीयता नभएको पनि अध्यक्ष भट्टराईले बताउनुभयो। विभिन्न जात जाति, भाषा र समुदायले बनेको मुलुक हो। सङ्घीयता भनेको आफ्नो भाषा, इतिहास, थाहा थलो मिल्ने गरी भौगोलिक सीमाङ्कन गरिएको हुनुपर्छ। देश ठुलो भएकाले काँक्रो चिरे जस्तो चिर्ने भन्ने मात्र सङ्घीयता होइन। डाक्टर भट्टराईले भन्नुभयो, जातीय र भाषिक विविधता भएको देशमा त्यही अनुसार सीमाङ्कन हुनुपर्थ्यो, उहाँको भनाइ छ। अर्को प्रसङ्गमा उहाँले हिजोका माओवादी एकता आवश्यक भए पनि पुरानै अवस्था नभई पुराना माओवादी नयाँ ठाउँमा आएर एकता हुनुपर्ने बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रदेश नम्बर 1 कर्णाली र सुदूरपश्चिमका प्रदेश प्रमुख नियुक्त गर्नुभएको छ। सोमबार बसेको मन्त्रीपरिषदको बैठकको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रदेश नम्बर 1 को प्रदेश प्रमुखमा परशुराम खापुङ, कर्णाली प्रदेशको प्रदेश प्रमुखमा तिलक परियार र सुदूरपश्चिम प्रदेशको प्रदेश प्रमुखमा देवराज जोशीलाई नियुक्त गर्नुभएको हो। यसअघि राष्ट्रपति भण्डारीले प्रदेश 1 का प्रदेश प्रमुख सोमनाथ अधिकारी, कर्णाली प्रदेशका प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनी र सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख गंगा प्रसाद यादवलाई पदमुक्त गर्नुभएको थियो। राष्ट्रिय जनमोर्चाले अहिलेको सत्तारूढ गठबन्धन आगामी चुनावसम्म निरन्तर लैजानुपर्ने बताएको छ। उपाध्यक्ष दुर्गा पौडेलले एक विज्ञप्ति जारी गरी नेकपा एमाले प्रतिगमनलाई मद्दत पुग्ने, राष्ट्रियतामाथि आघात पुर्याउने तथा देशलाई अधिनायकवादतिर लैजाने दृष्टिकोणले संविधान संशोधन गर्ने प्रयत्न गर्ने सम्भावना भएको भन्दै गठबन्धनलाई चुनावसम्म कायम राख्नुपर्ने बताउनुभयो। सत्तारूढ गठबन्धनमा रहेका 5 दलको बैठकमा पनि उपनिर्वाचन र राष्ट्रिय सभा निर्वाचनमा मिलेर जाने सहमति भएको राष्ट्रिय जनमोर्चाले बताएको छ। हाम्रो स्पष्ट मत छ कि त्यसरी नै प्रतिगमनलाई पराजित गर्न सम्भव हुनेछ, उपाध्यक्ष पौडेलले भन्नुभएको छ। राष्ट्रिय आवश्यकता अनुसार अन्य पक्षहरूसित पनि आन्दोलन वा चुनावमा सहमति गर्दै आएको भन्दै राष्ट्रिय जनमोर्चाले 5 दलीय सहमतिलाई पनि इमान्दारितापूर्वक कार्यान्वयन गर्ने उल्लेख गरेको छ। सरकारमा सहभागी नभए पनि अहिलेको सरकारलाई आफूहरूको समर्थन रहेको भन्दै राष्ट्रिय जनमोर्चाले गलत कामको भने विरोध गर्ने बताएको छ। सहरी विकास मन्त्रालयले उपभोक्ता समिति मार्फत हुने कामका लागि नयाँ सम्झौता गर्न रोक लगाएको छ। उपभोक्ता समिति मार्फत नियम विपरीत हुने काममा ढिलासुस्ती, लापरवाही मौलाएपछि मन्त्रालयले उपभोक्ता समितिसँग खरिद सम्झौता गर्न रोक लगाएको हो। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले कार्तिकको 14 गते मन्त्री स्तरीय निर्णय गर्दै उपभोक्ता समिति मार्फत गरिने सबै खरिद कार्यहरू तत्काल रोक्का गर्ने निर्णय गर्नुभएको हो। मन्त्रालयका प्रवक्ता विष्णुप्रसाद शर्माले मन्त्रालय मातहतका निकायले अब अर्को निर्णय नभइन्जेलसम्म उपभोक्ता समितिलाई काम दिन नपाउने बताउनुभयो। उपभोक्ता समितिको काम कारवाहीबारे धेरै गुनासो आएका छन्। उहाँले भन्नुभयो, त्यसलाई व्यवस्थित तवरले अगाडि बढाउने गरी यो निर्णय भएको हो। उहाँका अनुसार मन्त्रालयका सहसचिवको नेतृत्वमा उपभोक्ता समितिको काम कारवाहीलाई कानुन अनुसार प्रभावकारी र व्यवस्थित गर्न मन्त्रालयका सहसचिवको नेतृत्वमा एक अध्ययन समिति पनि बनेको छ। सो समितिले दिने सिफारिसका आधारमा कार्यविधि बनाएर उपभोक्ता समितिको कामलाई व्यवस्थित गर्न खोजेको उहाँले बताउनु भएको छ। गएको 24 घण्टामा नेपालमा 533 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 14,918 PCR परीक्षणमा 433 जना र 1,818 एन्टिजेन परीक्षणमा 90 जना गरी 533 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट निको भई घर फर्कनेको संख्या 484 रहेको छ। गएको 24 घण्टामा कोरोना संक्रमणबाट एकजनाको मृत्यु भएको छ। हाल देशमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 7,612 जना रहेको छ। हालसम्म देशभर कोरोना संक्रमितको संख्या 8,15,372 पुगेको छ, जसमध्ये 7,96,306 जना संक्रमण मुक्त भएका छन् भने कोरोना संक्रमणबाट 11,454 जनाको मृत्यु भएको छ। शिक्षकहरूका लागि शिक्षक अस्पताल बन्ने भएको छ। मन्त्रीस्तरीय बैठकले सोमबार शिक्षक अस्पतालका लागि उपयुक्त ठाउँ खोज्न समिति गठन गर्ने निर्णय गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामप्रसाद थपलिएका अनुसार उपयुक्त जग्गा व्यवस्थापनका लागि डाक्टर विमल चालिसेको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरिएको हो। समितिमा शिक्षक तथा मन्त्रालयका कर्मचारी छन्। समितिलाई उपयुक्त जग्गा खोज्न 2 महिने कार्यविधि तोकिएको सचिव थपलियाले जानकारी दिनुभयो। समितिले देशका मुख्य सहरमा जग्गा हेर्न र त्यसको विवरण मन्त्रालयलाई बुझाउने भएको छ। शिक्षक अस्पताल बन्ने भएपछि देशभरका करिब 3 लाख बढी शिक्षकहरू लाभान्वित हुने अपेक्षा गरिएको छ। आइतबार साँझ कैलाली चिसापानीका हर्कबहादुर रावल होटलको सटर बन्द गरेर आफन्तसँग बसिरहनु भएको थियो। 8:30 बजेतिर पछाडिको ढोकाबाट एकजना अपरिचित मानिस प्रवेश गर्न खोजे। रावलले उनलाई होटल बन्द भइसकेको भन्दै रोक्न खोजे, तर उनी जबरजस्ती छिरे। रावललाई अपशब्दसहित गालीगलौज गर्दै उनी होटलभित्र प्रवेश गरेको रावलले बताउनुभयो। त्यही बेला उनले आफू नेपाली सेनाको मेजर भएको बताउँदै धाक धम्कीपूर्ण भाषाको प्रयोग गरेको उहाँको भनाइ छ। रावलको भनाइमा त्यो बेला उनीसँगै उनकै आफन्त धीरज साई, भक्तबहादुर साई र लव साई बसिरहेका थिए। उहाँहरू मेरो परिवारकै मान्छे हुनुहुन्छ। जब ती अपरिचित मान्छे मेरो होटलभित्र जबरजस्ती प्रवेश गरे त्यसपछि उनीहरू तिनैजनाले मेजर साहब दर्शन भनेपछि म चुप लागेँ, उहाँले भन्नुभएको छ। रावल उनीसँग पूर्व चिन्जान नभए पनि होटलभित्र प्रवेश गरेपछि मात्र नेपाली सेनाको सुदूरपश्चिम पृतना तालिम शिक्षालय गोरङ्गेका मेजर अशोक जङ शाही भएको थाहा पाएको बताउनुहुन्छ। स्थानीयका अनुसार त्यहाँबाट ब्यारेकतिर फर्किएका मेजर निजी गाडीमा राति नै हात हतियार सहितका सैनिक ल्याएर पुनः चिसापानी बजार पुग्नु भएको थियो। उहाँ चिसापानीकै लुक होटलका सञ्चालकलाई ठिक पार्ने भन्दै ब्यारेक फर्किएर हतियार सहितका सैनिक निजी गाडीमा ल्याएर पुनः त्यहाँ आउनुभयो। एक स्थानीयले भन्नुभयो, त्यहाँ त्यसपछि आक्रोशित स्थानीयको भिडले उहाँमाथि आक्रमण गर्दै उनी सवार गाडीमा पनि तोडफोड गरेका थिए। त्यसपछि प्रहरीले मेजर शाहीलाई नियन्त्रणमा लिएको थियो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक एसपी विश्व अधिकारीले पनि नेपाली सेनाका मेजर शाही मदिरा सेवन गरेर हतियारसहित आइतबार राति चिसापानी पुगेपछि विवाद भएको बताउनुभयो। आक्रोशित स्थानीयले शाहीमाथि आक्रमण गरेर घाइते बनाएपछि प्रहरी कार्यालयमा राखिएको बताइएको छ। स्थानीयको ढुङ्गामुढाबाट घाइते भएका शाहीको टाउकोमा चोट लागेको बताउँदै प्रहरी उपरीक्षक अधिकारीले उपचारपछि सेनाको जिम्मा लगाइएको जानकारी दिनुभएको छ। मेजर शाहीले भने सामान्य वाद विवाद मात्र भएको दावी गर्नुभएको छ। होटल सञ्चालकले तपाईँ को आउनुभयो भनेर सोध्नुभयो। म आफ्नो दिएर भित्र प्रवेश गरेको हुँ। शाहीले भन्नुभयो, त्यहाँ मैले चिनेकै साथीहरू पनि हुनुहुन्थ्यो, सामान्य वाद विवाद मात्र भएको हो, बाहिर आए जस्तो ठूलो घटना होइन, उहाँको भनाइ छ। यसैबीच मेजर शाही मुछिएको घटनाबारे नेपाली सेनाको जङ्गी अड्डाले पनि छानबिन गरेको छ। सैनिक सूचना तथा जनसम्पर्क निर्देशनालयका अनुसार घटनाबारे जानकारी आएपछि कोर्ट अफ इन्क्वायरी गठन गरिएको छ। एकजना महासेनानीको अध्यक्षतामा गठित समितिले छानबिन गरेर दिने प्रतिवेदनका आधारमा उनी विरुद्ध कारवाही हुने नहुने निर्क्यौल हुने बताइएको छ। सैनिक अनुशासन र आचरण विपरीतको कार्य कुनै हालतमा क्षम्य नहुने सैनिक मुख्यालयले जनाएको छ। सिन्धुपाल्चोकको चौतारा सागाचोक गढी नगरपालिका 11 पोखरे स्थित बन्देउ चौतारा सडक खण्डमा माइक्रोबस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 18 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता दक्ष कुमार बस्नेतका अनुसार मृत्यु हुनेमा बलेफी गाउँपालिका 5 की 40 वर्षीय जानुका भन्ने सरस्वती पराजुली रहेका छन्। गम्भीर घाइते भएको उनको धुलीखेल अस्पतालमा उपचारका क्रममा मृत्यु भएको बताइएको छ। त्यस्तै घाइते हुनेहरूमा चौतारा सागागढी नगरपालिका 1 का 51 वर्षीय पशुपति थापा, 46 वर्षीय तुलसी थापा, हेटौँडा उपमहानगरपालिका 1 का 22 वर्षीय अरुण तामाङ, 12 सिमराकी 23 वर्षीय सोहिता थापा सहित 18 जना रहेका छन्। घाइते उनीहरूको धुलीखेल अस्पतालमा उपचार भइरहेको छ। माइक्रो चालक हेटौँडा उपमहानगरपालिका 1 का रामलाल थिङको टाउकोमा चोट लागेको छ। उनको धुलीखेल अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। मंगलबार दिउँसो 12:55 बजे चौताराबाट काठमाडौँतर्फ जाँदै गरेको बादुई ख 2612 नम्बरको हाइस माइक्रोबस अनियन्त्रित भई सडकबाट 7-8 मिटर तल खसेको थियो। हामीमध्ये धेरैलाई थाहा छ कि उच्च रक्तचाप नै मस्तिष्कघात स्ट्रोकको मुख्य कारण हो। तर हालै गरिएको एक अनुसन्धानमा न्यून रक्तचापका कारण पनि स्ट्रोक हुने देखिएको छ। बोस्टन युनिभर्सिटी स्कुल अफ मेडिसिनका अनुसन्धानकर्ता डाक्टर ह्युगो जे एप्रिसियोले गरेको यो अनुसन्धानबाट पत्ता लागेको हो। अनुसन्धानकर्ताका अनुसार न्यून रक्तचापका बिरामीमध्ये 10%लाई स्ट्रोक अर्थात् मस्तिष्कघातको जोखिम हुन्छ। कम रक्तचाप र स्ट्रोक बीचको सम्बन्ध बुझ्न वैज्ञानिकले 30,000 जना वृद्ध व्यक्तिको अध्ययन गरेका थिए जो इस्केमिक स्ट्रोकबाट पीडित थिए। शोधकर्ताले भनेका छन्, बिरामीहरूको स्वास्थ्य तथ्याङ्कले धूमपान गर्ने, मुटुका बिरामी वा डिमेन्सिया वा क्यान्सरबाट पीडित बिरामीहरूलाई स्ट्रोकको खतरा अझ बढिरहने गर्छ। उच्च रक्तचाप मात्र होइन, कम रक्तचापले पनि स्ट्रोक निम्त्याउन सक्छ भन्ने कुरालाई यो अनुसन्धानले जोड गरेको छ। मरिचमान श्रेष्ठ र सरिता ढुङ्गानाले अभिनय गरेको मुसी बोलको गीत सार्वजनिक भएको छ। टेलिसिरियल जुठेमा जुठे र झुनकिरीको भूमिकामा देखिँदै आएका मरिचमान र सरिता म्युजिक भिडियोमा पहिलो पटक एकसाथ देखिएका हुन्। यो गीतमा प्रितम पोखरेल र सुनिता बुढा छेत्रीको स्वर रहेको छ। प्रितमकै शब्द सङ्गीत रहेको गीतलाई सुनिल परियारले एरेन्ज गरेका हुन्। सर्जक एवं गायक प्रितमले मौलिक धारमा रहेर गीत तयार पारेका छन्। दिपेन्द्र तिमिल्सिनाको कथा एवं निर्देशनमा बनेको गीतको भिडियो करण चैसीरले खिचेका हुन्। भिडियोलाई मनोज कार्कीले सम्पादन गरेका छन्। गीतको भिडियोले युट्युबमा राम्रो भ्युज पाउँदै गएको छ। आइतबार साँझ सार्वजनिक भएको यो भिडियोले मंगलबार दिउँसोसम्म आइतबार साँझ सार्वजनिक गरिएको यो भिडियोले समाचार तयार पार्दासम्म 4,20,000 बढी भ्युज पाइसकेको छ। कलाकार मरिचमानले दर्शकबाट प्राप्त सकारात्मक प्रतिक्रियाले उत्साहित बनाएको बताएका छन्। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले राष्ट्र बैंकको ऐन नियममा छिद्र खोजेर आफू खुसी काम नगर्न बैंकहरूलाई सचेत गराउनु भएको छ। काठमाडौँमा नेपाल बैंकर संघको अधिवेशनमा बोल्दै गभर्नर अधिकारीले राष्ट्र बैंकको ऐन नियममा छिद्र खोजेर तथा गलत व्याख्या गरेर उपभोक्ता र सरोकारवालाको अपेक्षालाई नजरअन्दाज गरी आफू खुसी काम नगर्न बैंक तथा वित्तीय संस्थाहरूलाई आग्रह गर्नुभएको हो। उहाँले बैंकहरूले बजार र उपभोक्तालाई हेरेर काम गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले बैंकहरूले त्यसरी काम गरे वित्तीय प्रणालीमा जोखिम थपिने भएकाले बैंकहरूलाई सजग गराउनुभयो। बैंकहरूको अस्वस्थ प्रतिस्पर्धाका कारण नै राष्ट्र बैंकले बाध्य भएर हस्तक्षेप गर्नु परेको उल्लेख गर्दै उहाँले हस्तक्षेप गर्ने अवस्था आउन नदिने गरी काम गर्न समेत आग्रह गर्नुभयो। बैंकिङ प्रणाली चुस्त बनाउन बैंकले सहयोग गर्नुपर्ने बताउँदै गभर्नर अधिकारीले बैंकहरू प्रतिस्पर्धाबाटै चल्नुपर्नेमा प्रतिस्पर्धाको नाममा अस्वस्थ प्रतिस्पर्धा भएको पनि बताउनुभयो। नेपालमा सेयर राख्ने खाता डिमेट खाताको संख्या 46 लाख नागेको छ। सेयर बजारमा नयाँ लगानी भित्रिने क्रमले एक महिनामा नै 1 लाख नयाँ डिम्याट खाता थपिएका छन्। सेयर बजारको सम्पूर्ण तथ्याङ्क राख्ने कार्यालय CDS and clearing लिमिटेडका अनुसार सोमबारसम्म डिम्याट खाताको संख्या 46,18,600 पुगेको छ। CDSC अनुसार मेरो सेयर प्रयोगकर्ताको संख्या पनि 37,34,319 पुगेको छ। मेरो सेयरबाट साधारण सेयर IPO भर्न तथा दोस्रो बजारमा बिक्री गरिएको सेयर ट्रान्सफर गर्न सकिन्छ। मेरो सेयर खाता नहुनेहरूले आइपिओ भर्न समेत ब्याङ्कमा पुग्नुपर्ने हुन्छ। डिमेटमा भएको सेयर संख्या समेत वृद्धि भएको छ। अहिले 7 अर्ब 39 करोड 24 लाख 84,604 किता सेयर डिमेटमा रहेका छन्। 4 वर्ष पहिला कागजी रूपमा रहने सेयर प्रमाणपत्र युगको अन्त्य गर्दै डिमेट खाता अनिवार्य गरिएको थियो, तर अझै पूर्ण रूपमा सेयर डिमेटमा आइ नसकेको सीडीएससीले जनाएको छ। सेयर बजार परिसूचक नेप्सेमा 80 अङ्कको गिरावट आएको छ। मंगलबार परिसूचक 79.79 अङ्कले घट्दा कारोबार रकममा भने सोमबारभन्दा सुधार देखिएको छ। मंगलबार 225 कम्पनीको 6 अर्ब 52 करोड रुपैयाँभन्दा बढीको सेयर दोस्रो बजारमा खरिद बिक्री भएको छ। सोमबार 4 अर्ब 42 करोड 7 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको थियो। घट्दो बजारमा 179 कम्पनीको सेयर मूल्य घटेको छ भने जम्मा 7 कम्पनीको मूल्य बढेको छ। एक कम्पनीको सेयर मूल्यमा कुनै परिवर्तन भएन। मंगलबार कारोबारमा आएका सबै 13 उपसमूह रातामै भएका छन्। मंगलबार विकास बैंक, फाइनेन्स, निर्जीवन बीमा र अन्य समूहको गिरावटमा कम्तीमा 3 देखि 5% सम्म छ। साहस ऊर्जा, तेह्रथुम पावर र मानुषी लघुवित्तको सेयर मूल्य 9%ले वृद्धि भएको छ भने आइसिएफसी फाइनेन्स र महालक्ष्मी विकास ब्याङ्कको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। मंगलबार नबिल बैंक, साहस ऊर्जा र अपी पावर कम्पनीको सेयरमा उच्च खरिद चाप देखिएको छ। नबिल ब्याङ्कको सर्वाधिक धेरै 29 करोड, साहस ऊर्जाको 25 र अपी पावर कम्पनीको 22 करोड रुपैयाँ भन्दा धेरैको सेयर खरिद बिक्री भएको देखिएको छ। र ललितपुर महानगरपालिका र कैलालीको धनगढी उपमहानगरपालिका उपमेयर कप महिला राष्ट्रिय लिगको छनौट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेका छन्। मंगलबार सुरु भएको क्वार्टर फाइनलको पहिलो खेलमा ललितपुरले झापाको शिवशताक्षी नगरपालिकालाई 4-0ले पराजित गरेको हो। एन्फा कम्प्लेक्समा भएको खेलमा ललितपुरको जितमा निर्मला विकले ह्याट्रिक गरिन् भने मनिषा सैनले एक गोल गरेकी छन्। ललितपुरले अब सेमिफाइनलमा झापाको कन्काई नगरपालिका र कैलालीको गोदावरी नगरपालिका बीचको विजेतासँग खेल्नेछ। यस्तै दोस्रो क्वार्टर फाइनलमा धनगढीले बर्दियाको बाँसगढी नगरपालिकालाई 12-1 को फराकिलो अन्तरले हराएको छ। धनगढीका लागि चन्द्र भण्डारीले 5 गोल गर्दा रेखा पौडेलले 4 गोल गरिन्। यस्तै सरस्वती रोकाया, सुरक्षा कुमारी सिंह र वीरसना चौधरीले 1-1 गोल गरे। बाँसगढीका लागि एकमात्र गोल अमिषा कार्कीले गरिन्। धनगढीले अब सेमिफाइनलमा इलामको रोङ गाउँपालिका र कैलालीको गौरी गङ्गा नगरपालिका बीचको विजेतासँग खेल्नेछ। प्रतियोगितामा बुधबार अन्तिम 2 क्वार्टर फाइनल खेल हुनेछ। सेमिफाइनलको दुवै खेल शुक्रबार हुनेछ। फाइनल खेल आइतबार हुने जनाइएको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।